आदरणीय दर्शकवृन्द, नमस्कार सबैलाई। आज हामीले चाहिँ एउटा दुखद खबर लिएर यहाँ आएका छौँ। हामीलाई मन थिएन यो घटनाको जुन हामी चाहिँ भिडियो बनाउन, तर हामीलाई कस्तो यो घटनालाई चाहिँ जस्तो लुकाउन खोजिएको, अलिकति चाहिँ होइन छिपाउन खोजिएको कारणले गर्दाखेरि चाहिँ पीडित पक्षलाई यसले चाहिँ केही राहत गरोस्, यसले पीडित पक्षलाई चाहिँ केही सपोर्ट गरोस् भनेर हामीले भिडियो लिन खोजिरहेका छौँ। कुरा के हो भने सल्यान जिल्लामा एउटा घटेको एउटा यस्तो घटना छ, जो घटनाभित्र अरू धेरै रहस्य पनि हुन सक्छन्, तर हामीले चाहिँ यो घटनालाई चाहिँ भित्र चाहिँ को को चाहिँ सामेल हुन सक्छन्, के के छ त्यो यो भित्र, कसरी घट्यो यो घटना भन्ने कुरालाई चाहिँ हामी चाहिँ आज देखाउन खोजिरहेका छौँ। र यसमा त्रिभुवन जनता माध्यमिक विद्यालय लोहापिङ खलङ्गामा चाहिँ कक्षा 10 मा अध्ययनरत जनक चन्दको चाहिँ मृत्यु भएको छ। उनको लास चाहिँ कालीमाटी गाउँपालिका 7 घुइयाबारीमा पर्ने बबई नदीको चाहिँ यो उसमा चाहिँ बबई नदीमा चाहिँ भेटिएको छ। र यो बारेमा चाहिँ यो कसरी भयो यो चाहिँ भन्ने कुरामा चाहिँ हामीले चाहिँ उहाँलाई अलि नजिकबाट चिन्ने र उहाँको जुन मृत व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ जनक चन्द, उहाँको साथीहरू, उहाँको ग्याङहरू कस्तो कस्तो थियो, के थियो भनेर हामीले एकजना चाहिँ उहाँको नजिकैको चाहिँ उहाँको आफन्तलाई हामीले चाहिँ निम्त्याएका छौँ। उहाँले चाहिँ उनीहरूको के के थियो, यहाँ सँगसँगै बस्नुहुने भावनाले केही उहाँले चाहिँ जानकारीहरू सेयर गर्नुहुनेछ। पीडित पक्ष यानि कि मृत जनक चन्दको परिवारमा अहिले चाहिँ एकदम शोकमग्न भएको छ। उहाँ एकदम गाह्रो भएको अवस्था छ। एउटा कान्छो छोराको चाहिँ मृत्यु भएको छ। उहाँको बुवाको नाम चाहिँ अर्जुन चन्द हो। र उहाँ आज भर्खरै उहाँले चाहिँ उहाँको लगायत उहाँको टोलीले चाहिँ आज लोहाम इलाका प्रहरी कार्यालय लोहाममा चाहिँ जाहेरी दर्ता गरेको छ, किटानी जाहेरी दिएको छ। र उहाँसँगै उहाँको बुवा अर्जुनसँगै जानुभयो कि सीता गिरी पनि यहाँ हुनुहुन्छ। उहाँ सीता गिरीले चाहिँ उहाँको आसपासमै उहाँकै जे होस् बस्ने घरमा उनीहरू केटाहरू अथवा त्यो जनक चन्दका साथीहरू बस्थे भन्ने कुरा छ। र उहाँले चाहिँ कति बुझ्नु भएको छ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ यहाँ यो बोल्नको लागि चाहिँ हामीले भनेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यो घटना चाहिँ मा जुन सामेल र जुन मृत्यु भएका जुन मृत जुन भेटिएका व्यक्ति छन्, जुन जनक चन्द, ती सबै साथीहरूलाई तपाईँले चाहिँ कहिलेदेखि कति उहाँलाई चाहिँ कति नजिकबाट चिन्नुहुन्छ?
म चाहिँ त्यो अहिले चाहिँ मृत्यु भइसकेको जनक चन्दलाई म यो गएको यो चैतको 12-13 गतेदेखि चिन्छु र 12-13 गतेतिर तिनीहरू चाहिँ कोठा खोज्न यहाँ म बस्ने घरमा चाहिँ कोठा लिनको लागि यहाँ आएका थिए। अनि दमाचौर घर हो आन्टी भनिसकेपछि अनि
यही 76को यही चैत भनेपछि 75को चैत यो यस 4-5 महिनाको यसमा।
हजुर, अनि त्यतिखेर आइसकेपछि चिने हो। म पहिला चिन्दैन थिएँ त्यो जनकलाई। अर्जुन चन्दलाई त चिन्थेँ र प्रवीण चन्दलाई पनि चिन्थेँ। मेरो घर पनि त्यहीँ दमाचौर भएको कारणले गर्दा यो जनक चन्दको बुवा चाहिँ रुकुम त्रिवेणी गाउँपालिकाको कानुनी सल्लाहकार पनि हुनुहुँदो रहेछ। र चाहिँ अब उहाँको अङ्कल, जनक चन्दको अङ्कल पनि यहीँ खलङ्गामै नेटकम सोल्युसन चलाएर बस्नु भएको छ।
प्रवीण चन्द।
प्रवीण चन्द चाहिँ अनि निर्वाचन कार्यालयको सुभाष सरको जागिरमा पनि उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। र तिनी केटाहरू चाहिँ तिनैजना हामीलाई कोठा चाहियो आन्टी भनेर चाहिँ हामी बस्ने घरमा कोठा खोज्न आएको थियो। अनि पछि मैले पनि त्यही दमाचौरकै आफन्तहरू रहेछौ, ठिकै छ भन्ने कुरा भयो। यो घर चाहिँ हामी बस्ने घर दिनेश विष्टको हो। अनि पछि चाहिँ कोठा लगेर यहीँ बसेँ। कोठा लगेर बसिसकेपछि तिनीहरूलाई चाहिँ म अलि नजिकबाट चिन्ने अवसर पनि पाएँ, किनकि प्राविधिक विषय, टेक्निकल विषय लगेर पढ्छौँ भनेर चाहिँ 9 क्लासको इक्जाम पनि दिने दिने बेला भएको थियो। इक्जाम पनि दिएँ अनि त्यसको नतिजा त के भयो थाहा भएन। अनि अहिले चाहिँ 10 क्लासमा पढ्छन्, पढ्थे। अनि तिनजना थिए, मनोज राज रसाइली भन्ने जो अहिले चाहिँ अभियुक्त त्यो मनोज राज रसाइली र यो जनक चन्द अनि अर्को एउटा कोटबाराको भाइ थियो। अनि यिनी तिनजनाको पनि बस्दाखेरि चाहिँ त्यति राम्रोसँग तालमेल नहुने, एउटा साथीमा हुनुपर्ने माया ममता त हुने, तर चाहिँ त्यस्तो खालको एकदमै व्यवहारिक खालको त्यस्तो खालको साथीत्व थिएन। यिनीहरूले चाहिँ अब
कस्तो झगडा भइरहेको थियो उनीहरू कि
झगडा भन्नाले पनि अब कस्तो कुराले यिनीहरूलाई पस्ट्याउने, अब एउटा मानवमा हुनुपर्ने त्यस्तो खालको एउटा त्यस्तो खालको भावना चाहिँ म देख्दैन थिएँ।
भन्नाले अलिकति उच्छृङ्खल टाइपको, अलिकति आफ्नो पढाइको लागि आएको, जुन पढाइ लेखाइमा त्यो ध्यान नभएको।
उच्छृङ्खल टाइपको, ध्यान नभएको, कता कता हिँड्ने, कहिले काहीँ स्कुल नगइदिने, कहिले यहीँ कोठामै बस्ने, त्यस्तो खालको गर्थे। अनि पछि त्यो बिचमा जनक चन्द अनि कोटबाराको त्यो एकजना भाइ अनि यो मनोज राज रसाइली तिनजनाको खटपट परेर झगडै परेर चाहिँ जनकलाई छुट्याए भन्ने कुरा आयो। जनकले कोठा सार्यो भनेर भने।
पहिला तिनजनासँगै बस्ने,
पहिला तिनजनासँगै बस्थे, जनकलाई छुट्यायो।
पछि जनकलाई छुट्याए।
अनि पछि अर्को कोटबारातिरको भाइ पनि थियो, त्यो भाइले पनि पछि मसँग आएर आन्टी यो मनोजसँग त म बस्नु ठिक छैन, अनि यिनी मान्छे ठिक छैनन्, अब म त्यही भएर म कोठा यिनीसँग पनि छुट्याउँदैछु भनेर भनिसकेपछि मनोज राज रसाइली मात्रै बसेको अवस्था हो अहिले चाहिँ। अहिले चाहिँ तिनको कोठा चाहिँ यहीँ छ, यही घरमै छ।
यही घरमै छ कोठा चाहिँ। ए भनेपछि त्यो घटनालाई चाहिँ हजुरले अब देख्ने कुरो भएन, अब टाढा भयो त्यो घटना होइन। त्यो घटनामा हुनुभन्दा जस्तो कहिले गए तिनीहरू, त्यो कस्तो अलिअलि चाहिँ हजुरलाई थाहा होला नि?
तिनी चाहिँ पहिले अब यहाँ पनि
जानुभन्दा पहिला हजुरलाई के जानकारी थियो कि थिएन?
तिनीहरू पनि यहाँ जनक पनि अब आइराख्ने। अब मैले बेला बेलामा तिनीहरूलाई म सम्झाउँथेँ, तिमीहरूको पढ्ने बेला हो, यस्तो चाहिँ नगर, अनि तिमीहरू अब बुवा आमाले तिमीलाई ठुलो सपना देखेर यहाँ प्राविधिक विषय पढाउनलाई चाहिँ सदरमुकाममा पठाउनु भएको छ भनेर म त्यो मनोज राज रसाइलीलाई धेरै पटक सम्झाउँथेँ, तर उसले कहिल्यै पनि मेरो कुरालाई चाहिँ सिरियसली रूपमा लगेन।
हजुर।
अनि जनकलाई पनि सम्झाउँथेँ, जनक त्यति बोल्दैन थियो, ऊ अलिक सिधा खालको मान्छे थियो। त्यसरी चाहिँ बोल्ने, त्यसरी चाहिँ बोली फर्काउने यस्तो कुरा चाहिँ गर्दैन थियो त्यो। अनि पछि तिनीहरू जानुभन्दा अगाडि अब 8 गते 7 गते चाहिँ आन्टी हामी रुकुम जाने हो, साथीहरूको खेल छ, अनि म रुकुम जाने भनेको छौँ हामीले भनेर मनोजले भन्यो।
ए भदौ 7 गते
अनि किन जाने हो रुकुम तिमीहरू, अब पढ्ने भनेर आएको, कता कता डुल्छौ तिमीहरू भनेर मैले भनेँ। अनि पछि साँझ फेरि आन्टी हामी त अब घर जाने हो, अनि यो ओखरे ओखरे भन्ने केटा छ, त्यसको नाम चाहिँ अब अहिले थाहा भएन, त्यसको साथीको नाम। अनि त्यो केटा पनि अहिले चाहिँ अब यहाँ चाहिँ पक्राउ गरेर ल्याएको छ भन्ने सुनेको छु।
हिरासतमा।
अनि त्यो केटालाई चाहिँ म यसलाई पुर्याउन जाने हो, यसलाई घर छोड्न जाने हो, घर जाने भाडा छैन, मलाई जसरी भयो भने पैसा दिनु भनेर चाहिँ पैसा माग्यो।
हजुर।
मैले हुँदैन छैन भने। पछि मसँग भएको 400 रुपियाँ थियो, त्यो 400 रुपियाँमा म 400 रुपियाँ छ, म तिमीहरूलाई 200 रुपियाँ मात्रै दिन्छु भनेर भने। अनि त्यही 200 रुपियाँ भए पनि दिनु भनेर चाहिँ साँझ 7 गते साँझ लगभग अँध्यारो भइसकेको थियो, त्यतिखेर 200 रुपियाँ लगेर तिनीहरू कोठातिर लागे।
पैसा चाहिँ 200 कसले लियो अरे? ओखरे भन्ने लियो कि मनोजले लियो?
ओखरे होइन, मनोज राज रसाइली।
मनोजले। अनि जनकले चाहिँ केही मागेन?
जनकले त जनक यहाँ नजिक आएनन्। अनि त्यो 6 गते चाहिँ 6 गते हो। अनि 6 गते जनक, मनोज अनि यिनीहरू चाहिँ कोठामै बसाए बेलामा म पनि दिउँसो थियो। अनि यिनीहरूको चाहिँ झगडा चाहिँ भएको हो, झगडा गरेका थिए। अनि पछि जनकलाई कुटे भन्ने कुरा आयो। अनि ढोका तिमीहरू यस्तो किन गर्छौ भनेर मैले तलबाट सोद्धाखेरि तिनीहरूले चुकुल हालेर कोठाभित्रै चाहिँ त्यो के अरे कुटाकुट गरेको आवाज आएको थियो। अनि पछि अर्को केटालाई सोद्धाखेरि के हो भनेर पैसाको कुरा पनि गरेको थिएँ, त्यहाँ पैसाले पैसाले भनेर सुनिन्थ्यो।
हजुर।
अनि पछि मैले गाली गरेँ। अनि पछि तिनीहरूले भन्न चाहेनन्। अनि तिनीहरूको कुराकानी अनुसार अब त्यो
पैसा चाहिँ हजुर, पैसा चाहिँ के को बारेमा भएको केही हजुरलाई थाहा छ?
पैसाको लेनदेन, पैसा चाहिँ अब त्यो ओखरे ओखरे भन्ने केटा चाहिँ एसएलसी दिइसकेपछि उसको रिजल्ट आइसकेपछि पूरक परीक्षा दिन भनेर चाहिँ यहाँ आएको कुरा बुझिन्छ। र उसको अब पूरक परीक्षा दिँदाखेरि के कारणले थियो पैसा 3000 पैसा दिनु थियो अरे, पैसा त्यो 3000 पैसा नदिएर चाहिँ यस्तो भएको भन्ने कुरा छ।
ए भनेपछि तिनीहरू त्यहाँ त्यो पैसा लिइसकेपछि र त्योभन्दा अगाडि पैसाको कुरा त रहेछ, तर तपाईँले चाहिँ 400 रुपियाँ दिइसकेपछि उनीहरू त्यहाँबाट बाहिरिए।
हजुर, नै 200 रुपियाँ दिएँ मैले।
ए सरी, 200 लिएर उनीहरू यहाँबाट चाहिँ उनीहरू चाहिँ 7 गते।
उनीहरू 200 रुपियाँ 200 रुपियाँ दिइसकेपछि तिनीहरू 7 गते साँझ 200 रुपियाँ लग्यो मनोज राजाशाहीले।
हजुर।
अनि 8 गते चाहिँ बिहान 6 बज्नुभन्दा अगाडि तिनीहरू त्यो मनोजको कोठामा तालचा लाएर तिनीहरू हिँडिसकेका थिए।
ए अनि
तर त्यो जनक चाहिँ जनक जान्छ, जनकलाई पनि लिँदैछु आन्टी अनि भनेर चाहिँ त्यो भनेनन् मनोजले। मनोजले के भन्यो भने आन्टी यो ओखरेलाई छोड्न जाने हो, हामी दुईजना जाने, म ओखरे र म जाने हो, अनि यसलाई छोड्न घर जाने हो भनेर मसँग त्यस्तो कुरा गरेको थियो।
ए ढाँटेर चाहिँ त्यसो भए
जनक पनि जाँदैछन् है आन्टी, तिनजना जान लाग्छौँ चाहिँ भनेनन् तिनीले।
त्यो भनेर लास्टमा चाहिँ तपाईँ त्यो जुन त्यो घटना हुँदाखेरि चाहिँ तिनजनाको चाहिँ तिनजना सँगै थिए भन्ने कुरा चाहिँ आएको थियो।
तिनजना सँगै थिए भन्ने कुरा आएको थियो।
भुइयाबारी जुन लास भेटियो त्यो अथवा तिनीहरू पश्चिम जाँदाखेरि चाहिँ कालीमाटी जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ तिनजनै चाहिँ सँगै थिए भन्ने छ।
तिनजना सँगै थिए भन्ने कुरा बुझिया छ। त्यो भोलिपल्ट चाहिँ तिनीहरूको त्यो मनोजको अर्को साथी आइसकेर पनि भन्यो, फोन गर्दाखेरि कहाँ छौ भनेर भन्दाखेरि हामी श्रीनगर छौँ भनेर मनोजले चाहिँ ढाँट्या रहेछन्।
हजुर।
अनि मनोजले ढाँटिसकेपछि तिनीहरू यता सालचौर हुँदै कालीमाटी हुँदै तिनीहरू चाहिँ त्यताबाट पैदल गयौँ भन्ने कुरा चाहिँ बुझेको थिएँ। मैले पनि अस्ति त्यहाँ जिल्ला हस्पिटलमा पनि आएको बेलामा पनि सोधेको थिएँ। अनि तिनी तिनजना त्यहाँ गइसकेपछि अब 81 अब जनक त डुबेर मऱ्यो रे भन्ने कुरा आयो। अब त्यति नै हो।
भनेपछि 7 गते तिनीहरू लागे, 8 9 10 11 12 13 14 15 कहिले आयो लास्ट? 16 गते आयो के अरे, 15 गते
लास चाहिँ 15 गते यहाँ जिल्ला हस्पिटलमा पोस्टमार्टमको लागि 15 गते साँझ तिजको दर खाने दिनमा साँझ लगभग 8 बजेतिर 7:30 बजेतिर लास ल्याउनु भएको थियो यहाँ।
जनक चन्दको लास चाहिँ जनक चन्द 7 गते गएको साथीहरूसँग लास 15 गते आइपुग्यो भने चाहिँ 8 दिन पछाडि चाहिँ लास चाहिँ भेटियो।
हजुर, अब त्यो आफन्तहरूले चाहिँ, आफन्तहरू त 12 गते नै पुग्या जस्तो बुझिन्छ। 12 गते पुगिसकेपछि खोज।
ए पहिला नै थाहा पाएर 12 गते पुग्या देखिन्छ। हजुर
अनि अब त्यहाँ चाहिँ त्यो अर्जुन चन्द, त्यो मृतक जनक चन्दको बुवाको कुरा अनुसार
हजुर
अब त्यो लासमा पछि चाहिँ अब डुबेर मरिसकेपछि पनि त्यहाँ धेरै प्रहरीहरू अनि आर्मीको टोली, त्यहाँको स्थानीय बासिन्दा सबैले खोज्दाखेरि पनि त्यहाँ फेला परेन। फेला नपरिसकेपछि 3-4 किलोमिटर जहाँ डुब्या भनेर तिनीहरूले चाहिँ त्यो ठाउँ देखाएको थिए।
हजुर।
अनि 3-4 किलोमिटर तलसम्म खोज्दै गइसकेपछि अनि फेरि मनोज राजा साइलीले माथितिर आएर अब गोताखोर लिएर भए पनि हामी चाहिँ लास भेटाउँछौँ खोज्छौँ भनेर कुरा गरिसकेपछि ऊ माथि आइसकेपछि उहाँ आफन्तहरूले चाहिँ त्यो लासलाई चाहिँ डुबेको लासलाई उतार्न देख्नु भएन। अनि त्यो मनोज राजा साइली जो अहिले अभियुक्त हो त्यो मान्छे र सबै त्यहाँका अरू मान्छेले लासलाई त्यो नदीदेखि तारेर बाहिर राखे अवस्था चाहिँ उहाँहरूले फेला पार्नुभयो भन्ने कुरा आछ।
भन्नाले सबैले खोज्दा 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 भेटिएन।
भेटिएन।
नभेटिसकेपछि मनोराज जुन अभियुक्त जुन अहिले चाहिँ हिरासतमा रहेको मान्छे उसले चाहिँ एक्लै त्यो लास भेटाएको या त त्यसलाई के भन्ने,
उसले चाहिँ यहाँ लास चाहिँ यहाँ रहेछ, बग्दै गरेको लास मैले फेला पारेँ अनि भनेर 5-7 जनाले चाहिँ त्यो नदीदेखि उतारेर यसरी चाहिँ खोलाको किनारमा राखिसकेका थिए अरे तिनीहरू चाहिँ।
यहाँ रहेछ फेला पारे देखेँ
अरू खोज्ने टोली, आर्मीको टोली, प्रहरीको टोली अनि यहाँ चाहिँ मृतकको आफन्तहरू चाहिँ पछि भेटाउनु भयो। उनीहरूले चाहिँ त्यो लास निकालिसकेपछि हामीले भेटायौँ भन्ने कुरा गर्नुभएको छ।
भनेपछि त्यो लास चाहिँ जस्तो उसले 81 त्यत्तिकै भेटायो कि अथवा चाहिँ कसैले धम्की दिएर अथवा भोलि यो भेटेन भने यस्तो हुन्छ है अथवा यस्तो ए भन्नु के अरे गोताखोरहरू ल्याएर पनि त्यो भेटाउने खोज्ने हो भनिसकेपछि त्यो लास भेटिएको होइन, उसले चाहिँ भेटाएको।
हजुर, त्यो भन्ने कुरा छ। अनि अब त्यो पानीमा डुबिसकेपछि अब मृतकको आफन्तहरूको कुरा सुन्दाखेरि अब चाहिँ पानीमा डुबिसकेपछि पेट पनि त्यो अब फुल्लिएको अवस्था पनि थिएन र त्यो निकालिसकेपछि एकछिनपछि नाक मुख र त्यो आँखाबाट धेरै ब्लडहरू एकदमै त्यस्तो निलो खालको ब्लड नभएर चाहिँ एकदमै ताजा ब्लडहरू एकदमै निक्ल्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
र त्यो उहाँहरूले अब आफन्तहरूले फोटो पनि देखाउनु भएको थियो, मैले चाहिँ त्यो फोटो देखाएको थिएँ। त्यही हो।
पोस्टमार्टम गर्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो?
पोस्टमार्टम गर्न जाँदाखेरि हामी एकदम त्यहाँ थियौँ र चाहिँ मैले त्यो लास पनि अब हेर्न सक्ने स्थिति थिएन। त्यो जो जनक चन्द हो भनेर चाहिँ कसैले पनि चिन्दैन थियो, किनकि त्यो एकदमै सडिसकेको थियो, एकदमै गनाउने थियो, त्यो वरपर चाहिँ जान सक्ने स्थिति थिएन।
गनाउने भएको लासबाट रगत चाहिँ कसरी आयो?
नै त्योभन्दा अघिल्लै दिन
अन्त 12 गते अलि अगाडिको दिन। ठिक ठिक। पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो?
पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन, आएको छैन।
ए, आएको छैन?
त्यो 1-2 दिन लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो आज जिपर्कामा पनि।
दाह संस्कार भइसक्यो?
दाह संस्कार चाहिँ भइसक्यो।
ए ए भनेपछि अब त्यो मृत व्यक्तिको शरीरमा कस्तो त्यस्तो कुनै चोटपटक लागेको शङ्का के गरी गरेन?
उहाँहरूले चाहिँ अब मैले त त्यो लास एकदमै सडेकै लास त्यो अब गनाउने भइसकेपछि मात्रै जिल्ला हस्पिटलमा ल्याइसकेपछि देखायौँ। पोस्टमार्टम गर्नलाई त्यसलाई चाहिँ 3वटा प्लास्टिकले बेटारेर राखेको थियो र त्यो खोलिसकेपछि अनुहारभरि हेर्छौँ भनेर भन्दाखेरि आँखा पनि निक्लिसकेको थियो, चिन्नै नसक्ने स्थिति थियो। मैले त्यो त देखिनँ, तर चाहिँ उहाँ अर्जुन दाईहरू उहाँहरूले चाहिँ आफन्तले भनेअनुसार त्यो लास चाहिँ अब शङ्कात्मक छ, अब कतै काहीँ चाहिँ केही हुनुपर्छ, यो मरेको होइन, अब मारेकै हो भन्ने खालको चाहिँ उहाँहरूलाई शङ्का गर्नुभएको छ।
मरेको होइन, मारेकै हो। हजुर
र उहाँहरूले भनेअनुसार त्यो देखेअनुसार अब त्यो लासमा चाहिँ त्यस्तो खालको अब यदि त्यो डुबेको भयो भने अब किन बगेन त्यत्रो दिनसम्म, अब यदि त्यो हुन्थ्यो भने पनि किन मनोज राज रसाइलीले नै चाहिँ यहाँ छ लास भनेर फेला पार्यो भन्ने खालको चाहिँ शङ्का चाहिँ गर्नुभएको छ।
हो।
र त्यो चाहिँ अब सबैलाई पनि आम सबैले देख्दाखेरि पनि त्यस्तो खालको घटना भयो भने सबैले पनि अब सामान्य मान्छेले पनि यो भित्र केही न केही रहस्य छ भन्ने खालको चाहिँ आकलन गर्न सक्छ।
ए ए ए भनेपछि अब त्यसरी चाहिँ अब यो अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ होइन। अनि यो मृत जुन जनक चन्दको बुवा अर्जुन चन्दसँगै हजुर पनि जाहेर दिन जानुभयो, किटानी जाहेर दिन जानुभयो।
हजुर।
किटानी जाहेर जाँदाखेरि चाहिँ हजुरले चाहिँ जस्तो बुवाले भन्नुभयो होला, उहाँको चाहिँ माग के थियो, के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँको माग चाहिँ के थियो भने अब त्यो उनीहरू पनि अब तिनी अब मनोज राज रसाइलीहरू पनि अब तिनीहरू अभियुक्त पनि अब आफ्नै छोरा जस्तै हुन्।
हो।
अब मेरो छोरा त मरेर गइसक्यो, छोरा गुमाएको छु मैले, तर चाहिँ अब निष्पक्ष रूपमा छानबिन होस्, अब दोषीलाई चाहिँ कारवाही होस्, यदि कहीँ कतै त्यस्तो खालको घटनामा चाहिँ त्यस्तो हो भने, नत्र निष्पक्ष छन् भनेपछि उनीहरूलाई चाहिँ अब छुट होस्, कोही दोषी नछुटुन् र चाहिँ निर्दोष नफसुन् भन्ने उहाँको चाहिँ त्यस्तो खालको आवाज थियो। त्यो घर परिवारले त्यस्तो खालको चाहिँ फिलिङ गरेको छ। र उहाँ स्वयं चाहिँ रुकम जिल्लाको त्रिवेणी गाउँपालिकाको कानुनी सल्लाहकार भएको नाताले पनि उहाँलाई चाहिँ नियम कानुनको पनि धेरै कुरा थाहा भएको कारणले उहाँले पनि अब चाहिँ एउटा शिक्षित मान्छेले त्यस्तो खालको निर्दोष साथीको छोराको साथीहरूलाई फसाउने नियत चाहिँ होइन, तर केही न केही चाहिँ त्यहाँ रहस्य भएको हुनाले अलिकति शङ्का गर्ने खालको भावनाले मात्रै मैले चाहिँ यो जाहेरी दिएको हुँ अनि भनेर चाहिँ हामीसँग पनि भन्दै हुनुहुन्थ्यो। निष्पक्ष रूपमा छानबिन होस्, अब यसरी मान्छे मरिसकेपछि अब प्रहरी प्रशासन सरकारले पनि चाहिँ त्यसको लागि सूक्ष्म तरिकाले अब छानबिन गरिदियोस् भन्ने खालको माग छ उहाँको।
ए ए अनि यो जाहेरी दिँदा जुन दिन जाँदाखेरि चाहिँ कुनै त्यस्तो रोकटोक कुनैबाट त्यस्तो डिस्टर्ब त भएन?
त्यस्तो कसै
त्यस्तो नदेऊ अब होइन, तिमीलाई दियो भने थर्काउँछु, मार्छु, काट्छु, यस्तो खालको के त भएन?
त्यस्तो खालको केही भएन। अब मैले सुनेको कुरा चाहिँ अब अर्जुन चन्दले अब त्यो मृतकको बाउले चाहिँ अब त्यो मनोजको आफन्त उतातिरको अङ्कल नाता लाग्नेले अब चाहिँ मिल्नुपर्छ या गर्नुपर्छ उ गर्नुपर्छ भनेर चाहिँ मलाई धेरै कन्भिन्स गर्न खोजिराख्नु भएको थियो।
हजुर हजुर।
अनि अब म चाहिँ त्यसरी कन्भिन्स चाहिँ भएन अनि भन्ने कुरा हो। तर चाहिँ अहिले अब यो पछिल्लो चरणमा अब कहीँ कतैबाट दबाब भन्ने चाहिँ आएको छैन, त्यस्तो चाहिँ कुरा गर्नु भएन।
ए अनि त्यो अभियुक्त भनिएका जुन त्यो हिरासतमा लिनुपर्नेलाई जुन नाबालक पनि भनिएको थियो भन्ने कुरा सुनेको थिएँ, के छ तिनीहरूलाई पनि हिरासतमा राखिसकेको छ?
हिरासतमा चाहिँ छैन। पहिला चाहिँ अब सामान्य खालको निवेदन जस्तो दिनुभएको रहेछ। अनि अब जाहेरी किटानी जाहेरी नदिएपछि र अब उनीहरूलाई चाहिँ बाल अधिकार अब चाहिँ 18 वर्ष पुरा नभएको कारणले गर्दा र अब चाहिँ जाहेरी नभइसकेपछि उनीहरूलाई संरक्षकको मातहतमा जमानतमा चाहिँ छोड्या हो भनेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर पनि हामीले आज उहाँ सँगसँगै बुझेका थियौँ र हाम्रो निगरानीमै छन्। अब उनीहरूलाई अब थुनेर हिरासतमै राखेर कारबाही चलाउने हो भनेपछि अब मानव अधिकारका कुराहरू पनि हुन्छन् भन्ने खालले चाहिँ छोड्या भनेर भन्दै हुनुहुन्थ्यो। र अब चाहिँ किटानी जाहेरी 3 जनाकै नाममा किटानी जाहेरी दिनुभएको छ। अब के हुन्छ, अब प्रहरी प्रशासनले कसरी चाहिँ त्यो कुरालाई चाहिँ छानबिन गर्छ भन्ने कुरा अब चाहिँ प्रहरीले नै गर्ला।